नमस्कार 5 फ्याबल हजुरलाई आज फेरि फुटबल जगतमा खेलमा ल्याएर आएको छु। आज फेरि यहाँ तकलिङ खेल मैदानमा ल्याएर आएको छु भनेदेखि तपाईँहरूलाई आजको म्याच छोटा मङमाया एफसी बनाम सेरेप बोय एफसी कालिम्पोङको माझ भिडन्त हुन गइरहेछ।
राजे पर को छ है?
15 अगस्तको यो 15 अगस्तको फाइनल खेला हुनेछ। यहाँको आजको जुन फुटबल खेला हुँदैछ तपाईँहरूलाई देखाउनु गइरहेछु। सेरेप बोइस एफसी कालिम्पोङ बनाम छोटा मङमाया एफसी माझ भिडन्त हुन गइरहेछ।
कहाँ कलरले पुरा डाक्छ यो, देख्दैन हौ। ऊ पर चाहिँ ए कहाँ लाइन्सम्यानहरू हो त?
अहिले यहाँ रेड जर्सीमा देख्नुहुँदैछ छोटा मङमाया एफसी देख्नुहुँदैछ भने चाहिँ यहाँ जुन जर्सीमा देख्नुहुँदैछ तपाईँहरूले सेरेप बोइस कालिम्पोङ माझ आज पनि दर्शकहरूको निकै हजुरहरूले भिड देखिरहनु भइरहेछ यहाँ तकलिङ खेलकुद मैदानमा।
र विशेष गरेर भलन्टियरहरूलाई म यहाँबाट निवेदन गर्दछु,
यहाँ भन्नुपर्दा यहाँ हाम्रो रबर पनि छ अझै पनि
एक दुईवटा क्वेसन
पानीको व्यवस्था
यहाँ तपाईँहरूले देख्नुहुँदैछ रबर पनि यहाँ
अलिकति मिलाइदिनुहोस्
गरौँ न
भिडियो खिच्नुहुँदैछ।
भनिकन।
यहाँ तपाईँहरूले भन्नुपर्दा चाहिँ यो रबरकै गाउँ एरिया पर्छ यहाँ चाहिँ हजुरहरूलाई भन्नुपर्दा।
गाउँको अध्यक्ष
आज फर्स्ट राउन्डको म्याच सुरु हुन गइरहेछ। तपाईँहरूले यहाँ देख्नुहुँदैछ मङमाया एफसी छ भने यहाँ जुन जर्सीमा देख्नुहुँदैछ सेरेप बोइस कालिम्पोङको माझ भिडन्त हुन गइरहेछ आजको म्याच।
ल यसपालि चाहिँ
मङमाया एफसीको खुट्टामा बल थियो भने पास मिस आउट बल
हाम्रो तकलिङ खेल मैदानमा यो 15 अगस्तको देश स्वतन्त्र दिवसको उपलक्ष्यको निम्ति चाहिँ यो फुटबल टुर्नामेन्ट आजदेखि सुरु भएको हो है।
सर्ट गरेको थियो, पास मिस सर्ट राम्रो गरेको थियो तर पोजिसन बाहिर ब्याक सर्ट चान्स बल थियो सेरेप एफसीलाई फल किक अम्पायरको निर्णय सेरेप एफसीबाट फल किक आउनु गइरहेछ।
फर्स्ट म पनि यहाँ दरबन्द समयदेखि नै थिएँ भने यसपालि म आज मात्रै आएको, किनभने अलिकति नभ्याएको कारणले है। र यो म्याच चाहिँ तपाईँहरूलाई कभर गरेर देखाउन चाहन्छु। अघि मैले लाइभमा दुईवटा म्याच चाहिँ फेसबुक लाइभमा हालेको थिएँ, र यो चाहिँ मैले युट्युबको लागि कभर गरिरहेको छु है।
मङमाया एफसीको खुट्टामा बल छ भने अनि अफसाइड बल राम्रो सर्ट गरेको थियो, पोस्टिङ बाहिर सेरेप एफसीबाट ब्याक किक।
अन्त चाहिँ मैले
मङमाया एफसी खुट्टामा बल थियो भने पास मिस जर्सी नम्बर 11 कालिम्पोङ एफसीको
बाजेलाई है, उहाँ बाजेले डोनेट गर्नुभएको हामीलाई यो जग्गा है। अहिले हामी सबैले मिलेर खेलाउने गर्छौँ।
फेरि पास मिस आउट बल। आज दर्शकको निकै भिड छ अनि साथसाथमा हाम्रो रबर साथी पनि भिडियो क्लिप गर्नुहुँदैछ आज खेल मैदानको खेलाडीहरूको फुटबलको।
अहिलेको जमानामा बिना पनि मान्छेले दिँदैन, र उहाँले यसरी है, र उहाँले त्यो समयमा यो जमिन
कर्नर किक चान्स बल थियो सेरेप एफसीलाई तर pass miss out ball. Serep boys एफसीले बल किक बल राम्रै गएको थियो तर किपरको हातमा बल। त्यो चान्सेस बल थियो छोटा मङमायालाई तर
म एकदम स्लो मोसनमै देखाइदिन्छु।
आउट बल। चान्स बल यो छोटा मङमायालाई तर गोल हुन सकेन, किपरको हातमा बल। चान्स बल यो छोटा मङमाया एफसीलाई। बल किक यो मङमाया एफसीलाई चान्स बल छ यो मङमाया एफसीलाई। राम्रो चान्सेस थियो तर गोल हुन सकेन। राम्रो चान्सेस गोल। सेरेप बोय कालिम्पोङ एफसीले राम्रो गोल गरी एक गोल गरी अगाडि छ भने छोटा मङमाया एफसी 0मा रहेछ। 1-0 गेम भइरहेछ। हजुरहरूलाई भन्नुपर्दा अति सुन्दर गोल सेरेप बोइस एफसी कालिम्पोङ तर्फबाट 1-0 गेम चलिरहेछ। छोटा मङमाया एफसीले फेरि चान्स बल पाइरहेछ।
परेको कारणले
Ball kick out ball chance ball थियो तर किपरको हातमा बल, सेभ बल।
कोनमा
सेरेप एफसीबाट चान्सेस बल पाइरहेछ। यहाँ भिडियो क्लिप गर्नुहुँदैछ हाम्रो रबर साथीले पनि। यो चान्स बल छ सेरेप एफसीलाई।
आफ्टर हुइसेल कोनमा मान्छेको ढाँडमा चाहिँ नहिर्को भाइ, बित्थाको देख्छ है, ढाँडमा नहिर्को, बित्थाको देख्छ। खै त अन्त। हजुर, हेलो, ए हुन्छ
Back shoot, chances ball jersey number 10लाई सेरेप FC खेलाडीलाई, तर सर्ट गरेको थियो तर बचाउनुमा सफल छोटा मङमाया एफसीको खेलाडीबाट।
आयो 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 आयो, भित्रै छ, भित्रै छ, केयरफुल, ढिला के, भित्रै छ मान्छे, सिरियस केस,
बल चलिरहेछ। त्यसमा 5कोमा खुट्टामा बल थियो भने
याकुला सिरियस, याकुला डाक्टर।
ओ फल किक सेरेप बोइसलाई यो chances ball, foul kick, corner kick, corner kick, corner shoot Serep boys Kalimpong तर्फबाट हिर्काउनु गइरहेको थियो। Out ball, corner kick Chhota Mangmaya FC तर्फबाट कर्नर गइरहेछ। राम्रो चान्सेस थियो, फेरि कर्नर किक, कोही खेलाडी त्यहाँ थिएन, चान्स गुमायो छोटा मङमायाले। राम्रो चान्सेस छ सेरेप बोइसलाई, तर गोलकिपर हातमा बल, गोल हुन सकेन। फर्स्ट हाफको गेम चलिरहेको थियो। अहिले हाफ टेनको तपाईँलाई स्कोर बताउनु पर्दा मङमाया एफसी 0 अनि सेरेप बोइस कालिम्पोङ 1 गोल गरी अगाडि छ। फर्स्ट हाफमा तपाईँलाई 1-0 भइरहेछ गेम। हजुरहरूलाई भन्नुपर्दा फर्स्ट राउन्डको गेम समाप्त, फर्स्ट राउन्डको गेम पछि अब तपाईँलाई सेकेन्ड राउन्डको गेम देखाउनु गइरहेको छु। छोटा मङमाया एफसी अनि सेरेप बोइस कालिम्पोङ माझको। अनि तपाईँलाई फर्स्ट राउन्डको स्कोर बताउनु पर्दा छोटा मङमाया एफसी 0 छ भने कालिम्पोङ सेरेप एफसी 1 गोल गरी अगाडि छ। सेकेन्ड हाफको गेम सुरु भइरहेछ। हजुरहरूलाई भन्नुपर्दा किपरको हातमा बल, आउट बल, चान्स बल छोटा मङमाया एफसीलाई। यो फल किकको राम्रो बल निकालेको थियो तर पोस्टिङ बाहिर, ब्याक सुट, चान्स बल थियो छोटा मङमायालाई, ब्याक सुट। हजुरहरूले स्कोर बताउनु पर्दाखेरि छोटा मङमाया एफसी 0 छ भने सेरेप बोइस कालिम्पोङ एफसी 1 गोल गरी अगाडि छ। सेकेन्ड हाफको गेम चलिरहेछ, 1-0 गेम भइरहेछ अहिले। स्कोर हजुरहरूलाई बताउनु पर्दा राम्रो चान्सेस थियो तर कोही खेलाडी माथि छैन। Back shoot, foul kick
Salkon FC versus Chekra FC, यो दुईटा दलहरूलाई पनि तयारी भएर बसिदिने हामी नम्र निवेदन गर्दछौँ।
छोटा मङमाया एफसीले
कारण।
चान्स बल छोटा मङमाया एफसीलाई, फल किक राम्रो तर पोस्टिङ बाहिर गोल हुन सकेन, ब्याक सुट। हजुरहरूलाई अब सेकेन्ड हाफको अन्तिम अन्तिम चरणको स्कोर बताउनु पर्दा छोटा मङमाया एफसी 0 अनि सेरेप बोइस कालिम्पोङ 1 गोल गरी अगाडि छ। 1-0को गेम चलिरहेछ। चान्स बल थियो तर ब्याक सुट, चान्स बल, गोल, राम्रो अति सुन्दर गोल। हजुरहरूलाई स्कोर बताउनु पर्दाखेरि सेकेन्ड हाफको अन्तिम चरणको गेम चलिरहेको थियो। छोटा मङमाया एफसी 1 गोल अनि सेरेप बोय एफसी 1 गोल गरी अहिले बराबरीमा चलिरहेछ। अति सुन्दर गोल गरी बराबरीमा चलिरहेछ। छोटा मङमाया एफसी 1 अनि कालिम्पोङ सेरेप एफसी 1 गरी 1-1मा चलिरहेछ गेम। अति रोमाञ्चक म्याच भइरहेछ। हजुरहरूलाई बताउनु पर्दाखेरि यहाँ तकलिङ खेल मैदानमा आजको खेला छोटा मङमाया एफसी 1 अनि सेरेप बोइस कालिम्पोङ एफसी 1 गरी अन्तिम चरणमा सेकेन्ड हाफको गेम अति रोमाञ्चक भइरहेछ, 1-1 भइरहेछ। चान्स बल थियो, गोलकिपरको हातमा बल, दर्शकहरू पनि निकै भिड देखिरहनु भएको छ हजुरले आज पनि।
यो चान्स बल छ, कर्नर किक छोटा मङ्गु एफसीलाई, आउट बल। राम्रो सर्ट गयो त्यो पोस्टदेखि माथि, ब्याक सुट। अहिले स्कोर फेरि बताउनु पर्दा छोटा मङ्गु एफसी 1 अनि सेरे बोइस कालिम्पोङ 1 गरी बराबरीमा छ। राम्रो रोमाञ्चक म्याच भइरहेछ। फल किक चान्स बल छ छोटा मङ्गु एफसीलाई।
हेलो, र यहाँबाट भोलिन्टियर भाइहरूलाई नम्र निवेदन गर्दछु, पानीको व्यवस्था मिलाइदिनुहोस् भनिकन।
बल चाहिँ आउट बल।
र।
अब अहिलेको खेल बराबरीमा रहेछ। अब पेनल्टी सुरु हुन गइरहेछ, पेनल्टी किक। यसमा जितको सामना कसले गर्ने हो? अब तपाईँलाई पेनल्टी देखाउनु गइरहेछु। सेकेन्ड हाफ गेम पनि समाप्त भयो। छोटा मङ्गु एफसी 1 अनि सेरे बोइस कालेबुङ एफसी 1 गरी बराबरीमा छ। अब पेनल्टी सुटआउट सुरु हुन गइरहेछ। पेनल्टी सुटआउट हुन गइरहेछ। गोलकिपरमा छ सेरे बोइस कालेबुङको किपर छ भने सुटआउट गर्नु गइरहेछ छोटा मङ्गु एफसी खेलाडी। राम्रो गोल छोटा मङ्गु एफसी तर्फबाट। कालिम्पोङ एफसीको तर्फबाट जर्सी नम्बर 11 पेनल्टी सुटआउट गर्नु गइरहेछ। गोल, ड्र भइरहेछ अहिलेसम्म। छोटा मङ्गु एफसीबाट फेरि पेनल्टी किक गर्नु गइरहेछ। 1-1 भइरहेछ अहिले गेम पेनल्टी सुटआउटमा। गोल, सेर्बे एफसी तर्फबाट फेरि गर्नु गइरहेछ। सेभ। अहिले छोटा मङ्गु एफसी 2 भइरहेछ पेनल्टी सुटआउटमा, सेर्बे एफसी 1। राम्रो सेभ छोटा मङ्गु एफसी तर्फबाट, गोलकिपर तर्फबाट। फेरि छोटा मङ्गु एफसीबाट पेनल्टी गर्नु गइरहेछ। राम्रो सेभ, राम्रो सेभ कालेबुङ गोलकिपर तर्फबाट। सेर्बे एफसी तर्फबाट खेलाडी पेनल्टी सुटआउट गर्नु गइरहेछ। गोल, छोटा मङ्गु एफसी तर्फबाट खेलाडी पेनल्टी फ्री गर्नु गइरहेछ। गोल, सेर्बे एफसीको खेलाडी कालेबुङ तर्फबाट फ्री गर्नु गइरहेछ। राम्रो गोल। यो छोटा मङ्गु एफसीले गोल गर्यो भने ड्र हुन्छ अनि कालेबुङ सेर्बे एफसीले सेभ गर्यो भने विजय हासिल गर्नेछ। राम्रो गोल, ड्र भइरहेछ अहिले पेनल्टी सुटआउटमा पनि। चट राम्रो गोल, ड्र भइरहेछ अहिले पेनल्टी सुटआउटमा। अब डिसिसन के हुने हो अम्पायर महोदयको। दर्शकको पनि निकै भिड देखा परिरहेछ। हजुरहरूले देख्नुहुँदैछ यहाँ तकलिङ खेलकुद खेल मैदानको आज फुटबल म्याचको। फेरि सुटआउट हुन गइरहेछ ड्र भएको कारण। फेरि छोटा मङ्गु एफसीबाट पेनल्टी किक हुन गइरहेछ। ड्र भइरहेछ म्याच। सेभ, कालेबुङ सेर्बे एफसीको गोलकिपरको राम्रो सेभ। फेरि कालेबुङ सेर्बे एफसीको किपर हुन गइरहेछ। गोल, यो सेभ गर्यो भने कालेबुङ सेर्बे एफसी विजय हासिल गर्नेछ। गोल। यो बल चाहिँ छोटा दुदु पेनल्टी किक आएको डिसाइड नभएर यो छोटा मङ्गु एफसीले यो सेभ गर्यो भने ड्र हुन्छ। यो सेर्बे एफसीले गोल हाल्यो भने विजय हासिल गर्नेछ। यो गोलकिपरले रोक्नुपर्नेछ ड्रको लागि छोटा मङ्गु एफसी तर्फबाट। सेभ, ड्र भइरहेछ फेरि म्याच। कति रोमाञ्चक गेम भइरहेछ, हजुरले देख्नुहुँदैछ। लास्ट डिसिसन अम्पायर महोदयको सर्ट एन्ड सेभ हुने रहेछ। सर्ट एन्ड सेभमा कसले सर्ट गर्ने हो, कसले अब यहाँ निर्णय महोदयबाट अब जुन हेड एन्ड टेल गर्छ त्यो मुताबिक चाहिँ अब कसले सर्ट पाउने, कसले सेभ हो, अब निर्णय महोदयबाट क्याप्टनलाई सुझाव दिन गइरहेछ दुवैतर्फ क्याप्टनलाई। यो चाहिँ सर्ट एन्ड सेभ भनेपछि चाहिँ जसले सेभ गरी जित्यो, जसले गोल हाल्यो उसले जित्यो, एक गोलमै निर्णय हुनेछ। छोटा मङको तर्फबाट सर्ट हिर्काउन गइरहेछ अनि कालेबुङको तर्फबाट गोलकिपर सेभको लागि बसिरहेछ। यो एउटा गोलमै डिसाइड हुनेछ। जसले गोल हाल्यो ऊ विजय हासिल हुनेछ, जसले सेभ गर्यो उही विजय हासिल हुनेछ। सेभ। तपाईँलाई भन्नुपर्दा सेलु एफसी कालेबुङ विजय हासिल गर्न सफल बन्यो। हवस् त साथी, आजको जुन सर्ट एन्ड सेभमा तपाईँहरूले देख्नुभयो, छोटा मङमायाले बल हिर्काउनु चान्सेस पाएको थियो, तर गोल हाल्नु सकेन। बाङ्गो हाल्नेले गर्दाखेरि कालेबुङ सेलु एफसी जितमा हासिल गर्न पुग्यो। तपाईँहरूलाई शेर्पा भ्लगमा के कसो लाग्यो? राम्रो लाग्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला।
अरू कुरा त छोडिदियो, उसलाई टेन्सन भएको थियो।
अझै नयाँ नयाँ भिडियो देखाउँछु हजुरहरू माझ शेर्पा भ्लगमा। आजलाई बिदा पाऊँ, बाई बाई।